सरकारी कार्यालयमा एक कामका लागि दिनभर लाइनमा बस्नुपर्छ भन्नु कुनै नौलो विषय होइन। अधिकांश सरकारी कार्यालयमा लाइन बिना काम नै हुँदैन। सवारी चालक अनुमति पत्र लिने यातायात कार्यालयहरूमा पनि यो समस्या यथावत नै छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको पहिलो मन्त्री परिषदको बैठकमा यातायात कार्यालयहरूमा सेवाग्राहीहरूले लाइन लाग्नुपर्ने बाध्यता हटाइने प्रतिबद्धता गरिएको थियो। तर त्यो प्रतिबद्धता प्रतिबद्धतामै सीमित भयो। यातायात कार्यालयहरूमा टोकनको सुविधा नहुँदा सेवाग्राहीहरू चाँडै पालो आउने मानसिकतामा बिहानै कार्यालय पुग्छन्, तर आफू पुग्नु अघिदेखि नै बसिरहेको लाइन देखेर सेवाग्राहीहरू आजित हुने गरेका छन्।
म अन्त पनि अब पासपोर्ट लिन जाँदा अन्त अन्त जाँदाखेरि चाहिँ गयो, सर्लक्क दियो लियो, एकदमै इजी प्रोसिड्युर छ। अब यहाँ लाइसेन्स लिन आयो, हेर्दैमा भिड, अब त्यो एकदमै मान्छे हटाएर बलको निसाफ गर्दै भित्र छिरेर त्यो लिनुपर्छ। त्यो हेर्दैखेरि त्यहाँ लिन जानै मन लाग्दैन एउटा कुरा त। त्यो किन त्यहाँ टोकन सिस्टम पनि नबनाएको, त्यो सजिलो वितरण पनि किन नगरेको थाहा भएन।
मानिसहरूको चापका कारण कार्यालय यसै भद्रगोल देखिन्छ। त्यसमाथि टोकनको व्यवस्था नहुँदा तछाड मछाड गर्दै सेवाग्राही लाइनमा बस्नुपर्ने बाध्यता छ। हरेक कामका लागि लाइन लाग्नुपर्ने समस्याका कारण बायोमेट्रिकका लागि यातायात जाने सेवाग्राहीले आफ्नो एक दिन माया मारेरै लाइनमा बस्नुपर्ने हुन्छ। तर कार्यालयले आफ्नो समयको मूल्याङ्कन नगरिदिएकोमा सेवाग्राहीहरू निराश छन्।
यहाँ त अब एकदमै अस्तव्यस्त छ, भिडभाड होइन, मान्छेको समयको मूल्याङ्कन भएको छैन, एकदमै धेरै अन्यल हुन्छ यहाँ छिरेपछि कता जाने के गर्ने। लाइन अहिले पनि देखिरहनु भएको छ, यत्रो लाइन छ, अब कसले कहाँबाट लिने के गर्ने केही थाहा छैन। नेपाल साँच्चै नै सिस्टममा कुनै पनि कुरा हिँडिरहेको छैन। सरकारी कार्यालयहरूमा त कि टेबल मुनिबाट घोसै दिनुपर्छ, नभएदेखि त साधारण जनताले एकदमै धेरै दुःख पाइरहेको हुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण यातायात कार्यालय पनि हो।
सेवाग्राहीका अनुसार सरकारमा भएकाहरूले सरकारी कार्यालयलाई डिजिटल बनाइसक्यौं, अब सबै काम अनलाइनबाटै हुन्छ भन्दै भाषण गर्न भ्याउँछन्। तर सरकारी कार्यालयको काम हेर्दा ढुङ्गे युग अनुसार चलिरहेको बताउँछन्। यस्तै यातायात कार्यालयमा दिनहुँ 1000 बराबरीमा सेवाग्राही आउँछन्। तीमध्ये अधिकांश कार्यालयको सेवाप्रति रुष्ट छन्। सवारी चालकलाई अति आवश्यक लाइसेन्स लिनदेखि प्राप्त गर्नसम्मको झन्झट बेहोर्नुपर्छ। सर्वप्रथम लाइसेन्सको बायोमेट्रिक गर्नकै लागि सेवाग्राही घण्टौँ लाइन बसेर पुरा दिन खर्चिनुपर्छ। अर्कातर्फ जसोतसो लाइसेन्सका लागि राजस्व तिर्छन्। राजस्व तिरेको 6 महिनामा स्मार्ट लाइसेन्स पाउने आश्वासनमा बसेका सेवाग्राहीहरूले 2 वर्ष बित्दा पनि लाइसेन्स पाउन सकेका छैनन्। यद्यपि सरकार समस्या समाधान गर्नतर्फ अग्रसर नदेखिँदा सेवाग्राहीहरूले दुःख खेप्नु परेको छ।
जनताहरू पनि चाहिँ अलिकति सिस्टममा आउनुहुन्न होइन। अब एउटा सरकारले चाहिँ एउटा सिस्टम बनाइदिन्छ, त्यो सिस्टममा हिँड्नुहुन्न। अब यहाँ सरकारहरू पनि बेला बेलामा चेन्ज भइरहेको छ। एउटा पोलिसी आउँछ, त्यो पोलिसी कार्यान्वयन हुन नपाउँदै अर्को नयाँ पोलिसी आउँछ। त्यस कारणले पनि अलिक ढिलासुस्ती भएको कि जस्तो लाग्छ है मलाई चाहिँ, मेरो ओपिनियनमा चाहिँ।
तपाईँको जब कि बनिसक्यो एउटा आइडी कार्ड रिन्यू गर्नलाई 2 वर्ष 3 वर्ष अथवा 20 महिना पनि आउँदैन भने त राज्यको कमजोरी हो नि। तपाईँको राज्यले ध्यान दिनु पर्यो नि। त्यही राज्य नै हामी जनताको लागि भनेर काम गर्छ भने यत्रो यत्रो सङ्घ संस्था, यत्रो कार्यालय, यातायात कार्यालय भनेर खडा गर्छ, उनीहरूले ध्यान दिनु पर्यो नि होइन र? तपाईँ हामीले बोलेर त के हुँदैन नि।
यी त यातायात कार्यालय एकान्त कुना र चाबेलका उदाहरण मात्र हुन्। यसबाहेक देशैभरका यातायात कार्यालयहरूमा ढिलासुस्ती र लाइन लाग्नुपर्ने समस्या उस्तै छ, जसको समाधानका लागि सरकारले परिचय पत्र जस्तै नागरिक एपसँग पनि सहकार्य गर्न सके सेवाग्राहीहरूले सरकारी झन्झट खेप्नु पर्ने थिएन। अझ भनौँ लाइन लाग्नुपर्ने समस्या हट्ने थियो। तर सरकारले यसतर्फ ध्यान दिन नसक्दा सेवाग्राहीहरू मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।